बुवालाई एकछिन बस्नु। हुन्छ।
त्यो एकछिन बुम निकालिदिउँ न। त्यो एकछिन बुम।
त्यो भन्दाखेरि
एकछिन अहिले बोल्दाखेरि लगाएको भएको छैन है। जहाँ पनि बुमै बुम आतङ्क नफैलाउँ।
है। हस्। कति कति टाइम लाग्छ सर? 5 मिनट? होइन, म त आफ्नै सोसाइटीमै छु, समस्या मलाई समस्या छैन। यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ न, हामी एकैछिन आराम गरौँ।
ठिक छ, ठिक छ।
अब सचिवजीले 3-4 मिनट,
हो, ठिक छ।
5 मिनट देऊ न।
5 मिनट भन्नुभएको छ।
ठिक छ, ठिक छ।
त्यो ल्याएर पहिलो काम अलिकति मैले केही कुराहरू भनेको छु, तयार गरेको भन्दा केही फरक अलिकति मेरो चाहिँ अनुरोध छ। त्यो कुरा हेरेपछि अनि त्यसपछि कुरा गरौँला। 5 मिनट एकछिन आराम गर्नु न तपाईँहरू, एकैछिन आराम गर्नु। यता बस्दा हुन्छ, बस्दा हुन्छ, एकछिन बस्नु, एकैछिन बस्नु।
आराम गऱ्यो भने लोकेसनै पाइँदैन।
एउटा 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 चाहिँ राख्नु है, सबै ननिकाल्नु, एउटा मात्र, एउटा राख्नु।
यो
एउटा चाहिँ राख्नु, एउटा राखौँ, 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 एउटा त राखौँ, एउटा राखौँ। माला पनि एउटा मात्र राख्ने कि सर? अर्को त्यो फुलको चाहिँ हो। ल भयो, यति भयो पुग्ला हुन्न? अब ठिक्क
हजुर, बोल्नलाई?
बोल्नलाई त माथि गरौँ हलमा।
होइन, यहाँ त हुन्छ।
यहाँ पदबहाली मात्र भयो।
मेरो यहाँ बुवालाई चिनाउँछु।
सिग्नेचर।
सबभन्दा पहिला मैले बुवालाई लिएर आएको छु।
उहाँलाई यता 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 आउनु भयो, यता आउनु भयो।
त्यो एकछिन पछाडि राख्नु न, किन?
होइन।
सबैलाई नमस्कार।
मेरो बुवा सिद्धिप्रसाद खरेल है।
छेउमा अहिले छोरा चाहिँ मन्त्री भएको दृश्य देखिरहनु भएको छ, कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम आनन्द।
छोराले के गरिदियोस् भन्ने चाहना छ तपाईँलाई?
देश र जनताको लागि राम्रो काम।
यहाँ पदबहाली यहाँ हुन्छ नि।
पदबहाली हुन्छ।
पदबहाली।
पदबहाली यता हुन्छ।
2 मिनट यहाँ पदबहाली सचिवजी आउनु।
बुवालाई उतै बसाल्नु भयो हुन्छ, बुवालाई चाहिँ उतै बसाल्नु भयो।
अब यो बुवालाई उभ्याएर म बस्दा
होइन, त्यो त मिल्दैन। उहाँलाई उतै बसाल्नु।
म पनि उभिएँ ल।
हुन्छ, हुन्छ।
किनभने अब बुवालाई बसाएर म बस्नु त राम्रो देखिनँ नि उभ्याएर।
ठिक छ, ठिक छ, ठिक छ।
मैले बुवालाई चिनाएँ यहाँहरूलाई, मेरो बुवा।
हात अगाडि नगरौँ।
बरु बुवालाई केही छ भने भन्नुहोस्।
बुवालाई बधाई छ। बुवा, कतिको खुसी लाग्दो रहेछ छोरा चाहिँ मन्त्री हुँदाखेरि?
खुसी लागेको छ। अब राम्रो काम गर्दै लग्यो भने झन् खुसी लाग्छ। अहिले पनि खुसी।
सोच्नु भएको थियो कहिले छोरा मन्त्री होला भन्ने सोच्नु भएको थियो बुवा?
अलिकति
आफूलाई कतिको भाग्यमानी ठान्नु भएको छ हाम्रो मन्त्रीज्यूलाई चाहिँ? मन्त्रीज्यूलाई सोधेको मैले यो क्वेसन।
म त अहिले बोल्छु, एकछिनमा बोल्छु।
पछि माथि गरौँ न क्वेसन एन्सर। यहाँ पदबहाली मात्रै गरौँ, माथि हलमा गरौँ।
नबेल्नुहोस् है, नबेल्नुहोस्। अलि सँगै बस्दिनु, प्यारल प्यारल।
हजुर, यता।
यता पनि हेरिदिनु ल।
यस्तै हो।
पछाडि आयो। मन्त्रीजी एउटा फोटो चाहिँ खिचिराख्नु पर्यो प्रोफाइलको लागि।
अहिले
यता पनि हेर्नु।
अलिकति यता।
फोटो सुट नै भयो त।
आज फोटो सुट नै
होइन, मलाई पनि नयाँ अनुभूति नै फिल भएको छैन।
त्यही अनुभूति
ए हो, न्युज पढ्नै पर्यो कि यहाँ।
के गरेको
पहिला
यहाँ बोल्नुहुन्न क्या, माथि नै
छैन, तपाईँहरू आउनु भएको छ नि। अब
मम्मी चाहिँ आजको तलबमा टिममा पाइन्छ कि पाइँदैन, त्यही कुरो।
सब हाँसिरहेको थियो
त्यतातिर
हाजिरी पकाएर आउनु भएको थियो।
ए
होइन, आधी उताको आधी यताको।
त्यसो सन्देश के होला भने मिडियामा काम गर्ने मिडियाकर्मीले पारिश्रमिक सही टाइममा पाउँछन् भन्ने हो कि, त्यसरी बुझ्नु पर्ला, पारिश्रमिकको समस्या हुन्न भन्ने।
यहाँ फाल्दै अनि त्यसपछि मलाई छेकिन्छ, अनि मलाई मैले
कहिलेको 24को हो।
अलिकति पर्सनल्ली पनि भन्छु, यो टिभी क्यामेरामा भन्ने भन्दा पनि तपाईँहरूको सबैको एड्रेस, नाम, संस्था यो सञ्चार मन्त्रालयमा रेकर्ड मतलब नोटिसमा छ कि छैन?
हामी प्रेस मिटमा आउँदाखेरि चाहिँ
छ होला।
कतिपय छ होला, कतिपय छैन।
त्यो छैन भने पनि आजबाट एउटा के गर्नु होला भने यहाँहरूको नाम, फोन नम्बर, इमेल, त्यो जे छ त्यो चाहिँ यहाँ उपलब्ध होला होइन।
माथि हाम्रो रजिस्टर हुन्छ,
र नभए पनि त्यो चाहिँ गराएर जानु, त्यो जहाँ गराउनु भएको छ। अहिले त तपाईँहरूले खोजेर पो म यहाँ भएँ त होइन, म आफै आएँ। कहिलेकाहीँ त मैले पनि खोज्नुपर्छ तपाईँहरूलाई होइन, त्यो बेला खोज्दाखेरि
माथि हाम्रो हाजिर गर्ने बुक हुन्छ
हो। त्यसमा अर्कोचोटि आउँदादेखि चाहिँ मिडियाको छुट्टै एउटा म सिस्टम बनाउँछु। सम्भवतः त्यो पनि तपाईँहरू आउँदाखेरि त मिडियाकै हो भने त ठिकै छ, फरक फरक अब जो मतलब आगन्तुक आउने नै हाजिर हो भने त को को के के हो भन्ने थाहा हुँदैन नि त। त्यसैले मिडियाको छुट्टै भयो भने चाहिँ मिडियाको यो साथीहरू चाहिँ बोलाउनु पर्यो भन्यो भने सर बोलायो भने त अरू हेरिराख्नु परेन।
यो शब्द भनेको त पहिलो मन्त्री पर्नुभयो।
योभन्दा पहिलाको मन्त्रीज्यूले धम्काउनुहुन्थ्यो, हामीलाई धम्काएको उपद्रव यो, मलाई धम्काउनु भएको दुई तिनचोटि सदन।
त्यस विषयमा मैले बोल्न मिलेन। र अहिले चाहिँ के हो भने अहिले चाहिँ के हो भने तपाईँहरू र मन्त्रालय र म हामी जोडिँदै जानुपर्छ सँगै।
अब चाहिँ त्यस्तो नहोस्, हाम्रो अपेक्षा।
जोडिनको लागि त हामी कम्युनिकेसनमा काम गर्ने, अनि मैले मन्त्रीले चाहिँ पत्रकार साथीहरूलाई खोज्यो भने पनि त पाउनु पर्यो नि। तपाईँलाई मैले भेट्न चाहेँ भने पनि त सजिलोसँग पाउनु पर्यो। त्यसैले त्यो सामान्य कुरा गरेको कुरा चाहिँ।
भित्र सबैले पाउनुपर्छ, अरूलाई अप्ठ्यारो पनि भएको
5 मिनट लामो भयो।
टाइप गर्दै होला निर्णय।
बाबा। यो अघि यसो सिग्नेचर गर्नु त अलिक तपाईँले पछाडि गर्नुपर्छ।
आज पानीको बाहिर दुर्गा भगवती एकदमै खुसी भएर पानीबाट शुभ साइत भनेको थियो।
सरकारलाई मेरो अगाडि बस्नु हो नि, यहाँनिर अगाडि आयो भने ठाउँ छोडिदिएको छु, त्यही अनुसार गर्नुपर्छ।
भनेको केटाहरू के हो?
कमाउनु त कमाउने अनि म
त्यही भने।
रवि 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 होइन लाग्छ होला कहिले अर्को?
हजुर
भन्नु त अन भइसक्यो, साइन गर्नु। तपाईँको भर्खर के छ, म त भ्याउँदैन अब।
होइन, यो यहाँ उयो छ नि, तल जानु बटन तल जानु, त्यही दिनु त्यो भयो। काकाले दिँदा भन्ने हजुर होइन, उठाउँछु उठाउँछु। कति सेक्ने भने मैले कसरी खिच्ने त? त्यो काइला अप्ठ्यारो हुन्छ नि, यता गाह्रो हुन्छ।
टाइपिङ निर्णय।
त्यही भएर होइन।
यो रिलोडै भएन।
अगाडि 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 दाइ।
होइन, यो त
एकछिन बोल्ने।
कराइरहेको।
काका।
म यति हो है।
जेनजीका युवाहरूको माग चाहिँ जनाउन पेश गरेको छु। सेवा प्रदायकहरू अत्यावश्यक सेवाको रूपमा रहेको इन्टरनेट सेवामा सहज र सुलभ पहुँचका लागि हाललाई काठमाडौँ उपत्यकाभित्र रहेको प्रमुख सार्वजनिक स्थानहरूमा 2 महिनाभित्र फ्री वाइफाई प्रविधि मार्फत निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने व्यवस्थाको लागि दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको।
दाइ। अँ होइन, यहाँ साइन गर्नु भएन कि।
यसरी दूरसञ्चार प्राधिकरणले टेलिकम सेवा प्रदायकहरू र इन्टरनेट सेवा प्रदायकहरू मार्फत 2 महिनाभित्र यो काम गर्छ। अब यसमा चाहिँ प्रमुख सार्वजनिक स्थलहरू कुन कुन हुन् भनेर चाहिँ हामीले त्यसलाई आइडेन्टिफाई गर्नुपर्छ र त्यो
भनेको काठमाडौँ उपत्यकाको प्रमुख सार्वजनिक स्थलहरूमा हुने भयो होइन।
स्थलहरूमा हुने भयो। हजुर,
अब यो चाहिँ हामीले अहिलेलाई काठमाडौँमा अलरेडी भइ पनि रहेको छ, तर अब राम्रैसँग सार्वजनिक स्थलहरूमा हुन्छ।
अहिलेलाई काठमाडौँ निरन्तर रूपमा हुन्छ।
अब यो काठमाडौँ बाहेक नेपालभरका प्रमुख सहरहरूमा हुनको लागि कति टाइम लाग्छ? 6 महिनाभित्र सम्भव छ प्रमुख सहरहरूमा?
6 महिनाभित्र सम्भव छ हजुर। तोकेर गर्ने हो होइन,
अध्यक्ष बाबु, हाम्रो दूरसञ्चार प्राधिकरण त्यसलाई यो अब अहिले 2 महिनाभित्र यहाँ काठमाडौँ उपत्यका, अब काठमाडौँ बाहिरका प्रमुख सहरहरू भनौँ न, खास गरेर प्रदेश राजधानी भएका र त्यो बाहेक पनि जस्तो जनकपुर भयो भने वीरगञ्ज अथवा यता बुटवल भयो भने अथवा उता नेपालगञ्ज भयो भने जस्तो प्रमुख सहरहरूमा यो 5 महिनाभित्र सकिन्छ?
तोकेर गऱ्यो भने सकिन्छ हजुर, होइन सबैलाई गऱ्यो भने चाहिँ सकिन्न।
सार्वजनिक प्रमुख सहरहरू कति सक्नुहुन्छ
जस्तै हामीले
6 महिना जति चाहिँ म्याक्सिमम् छ।
तपाईँले?
अहिले त छ धेरैमा छ, तर
6 महिनापछि त मेरै कार्यकाल सकिन्छ।
5 महिना नै धरौँ न त
5 महिनामा सक्नुहुन्छ?
5 महिना सकिन्छ, सकिन्छ।
हजुर सकिन्छ है, होला होइन? सकिन्छै सकिँदैन।
मुख्य सार्वजनिक स्थलमा मुख्य
प्रमुख सार्वजनिक स्थानहरूमा प्रमुख सहरहरू भनौँ, प्रमुख सहर भनेको अब हाम्रो टप 7, टप 9, टप 10 होला। ल टप 10 भनौँ न, अहिले सबभन्दा क्याटेगोराइज गर्दाखेरि 7वटा प्रदेशको 7वटा, अरू 3टादेखि 4वटा, प्रमुख 10वटा
सकिन्छ,
सकिन्छ सकिन्छ हजुर,
सहरहरूमा 5 महिनाभित्रमा सकिन्छ।
सकिन्छ, सकिन्छ।
सकिन्छ।
अहिलेलाई यो अब के गर्नु पर्यो यसमा?
अब हजुरले त्यो 5 महिनाको पनि यसमा लेख्ने हो,
होइन, लेख्नु परेन। अब एउटा सानो नोट चाहिँ यता सानो एउटा नोट लेखिदिनुहोस् न, थप यहीँ लेखौँ न, यो लाइभमै गरौँ न, त्यहीँ लेखौँ।
उहाँले होइन, म उहाँले होइन, मैले लेख्छु।
अरू 5 महिनाभित्र चाहिँ
माथि
धेरै अगाडि नलगिदिनु।
यो प्रमुख सार्वजनिक स्थल भनेर जस्तो काठमाडौँ उपत्यकालाई भन्नु पर्यो भने एकछिनलाई अनुमानित हामीले कुन कुन ठाउँहरू भन्न सक्छौँ?
अहिले अब जस्तो रत्न पार्क छ होइन, पशुपति क्षेत्र भयो, एयरपोर्ट भयो, हस्पिटलहरू, चिडियाघर, चिडियाघर अनि हस्पिटल, अनि ठुलो स्कुल छ भने स्कुल।
सरको नाम के हो?
भूपेन्द्र भूपेन्द्र
हजुर, भूपेन्द्र। भूपेन्द्र सर, यो त साह्रै राम्रो छ। जेनजी will be happy
एकदम गर्छ कि
होइन,
हामीले गरेको।
कस्तो राम्रो भने चाहिँ अब कम्प्लिट पनि हुने भयो।
त्यसपछि क्रमशः देशका प्रमुख सहरका सार्वजनिक स्थलमा 5 महिनाभित्र निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने आवश्यक प्रबन्ध नेपाल दूरसञ्चार प्राधिकरण मार्फत गर्ने निर्णय हुनको लागि समेत पेश गरेको छु भनेको छु।
अब मैले के गर्नु,
अब हजुरले चाहिँ यहाँ सामान्य चाहिँ कोही मान्य मन्त्रीज्यूहरूले सदर भनेर स्वीकृत गर्नु के अरे सही गर्नुहुन्छ, कसैले चाहिँ स्वीकृत भनेर गर्नुहुन्छ। हजुरलाई दुईवटा शब्द जुन सहज हुन्छ त्यही लेखेर सदर लेख्दा सजिलो हुन्छ।
कुन गरौँ सचिवजी भन्नु त? सदर भन्नु है,
सदर लेखेर अनि हजुरले यहाँ सही गरेर
सही गर्नु आजको निर्णय। म पहिला यो सचिवजीले सुनाउने हो कि यो मन्त्रीले सुनाउने हो पढेर? म अलिकति पढेर पनि सुनाउँछु है।
तपाईँले नै हो, तपाईँले
हो,
मन्त्रीज्यूले सुनाउँदा हो।
नै हो, मन्त्रीले नै।
तर यहाँ अब यसको टिप्पणीको यो ल्याङ्ग्वेज जुन छ नि, यिनीहरू त पढ्नु पऱ्यो, यो निर्णय पेस गरेको भन्ने विषय नै परेन।
यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म।
हजुर, यो साइन गरेर माथि सुनाऊ
होइन, यहीँ होइन, यो चाहिँ यहीँ सुनाउँदा, यो चाहिँ
भन्दा तपाईँ सबैलाई सजिलो हुन्छ है। हो ल,
त्यसलाई
यहीँ सुनाउँदा ठिक हुन्छ, यहीँ सुनाउँदा ठिक हुन्छ।
त्यसो गरौँ। हजुर, यो मोबाइल
यो यसो मन्त्रीज्यूले माथि पढ्नु
माथि गरौँ न,
यसो गरौँ न, यो म माथि नै पढ्छु।
माथि यो अहिले फर्मेलिटी मात्र पुरा गरौँ।
अहिले यहाँ चाहिँ सदर गर्छु अनि यसलाई माथि सुनाउँछु।
फर्मालिटी हो।
यसलाई पढ्ने टाइम गराइदिन्छु म माथि।
होइन, यो सरल भाषामा यहाँ म मिलाएर पढिहाल्छु। यो सबै पनि पढ्नु पर्दैन, मैले जिस्ट कुरा बुझिसकेँ है। सदर गरेँ है त मैले,
तपाईँले सचिवले लेखेको ठिक्क तल लेख्नु चल्नुहुन्छ।
यहाँ हो, यहाँनिर सदर लेख्नु पर्यो।
हजुर, सदर
तपाईँ क्यामेराले
आज कति?
एनटिभी
6 गते नै हुन्छ।
हस् ल, यो